मन्तव्यको लागि तपाईहरुको माझ निम्त्याउँदछु आदरणीय कमरेड प्रचण्ड।
धन्यवाद कार्यक्रमका उद्घोषक कमरेडलाई। यो निकै भव्य र आकर्षक सभाका सभाध्यक्ष कमरेड, हाम्रो गौरवशाली पार्टीका वरिष्ठ नेता पूर्व सभामुख माननीय कमरेड कृष्णबहादुर महरा र केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, लुम्बिनी प्रदेशका सबै प्रदेश समितिका कमरेडहरू र यो समारोहमा रोल्पा जिल्लाका विभिन्न क्षेत्रबाट आउनुभएका महान शहीदहरूका आदरणीय परिवारजनहरू, बेपत्ता योद्धाका आदरणीय परिवारजनहरू र रोल्पा जिल्लाका सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म हाम्रो पार्टीको केन्द्रीय समितिको तर्फबाट, मेरो तर्फबाट एकचोटि फेरि अभिवादन टक्राउँछु। तपाईहरुलाई स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू, आज म हाम्रो पार्टीको आठौं महाधिवेशन सकिएपछि र आठौं महाधिवेशनको केन्द्रीय समितिका निर्णयहरू सम्प्रेषण गर्ने काम सबै प्रदेशमा सकिसकेपछि हाम्रो क्रान्तिको आधार इलाका, हाम्रो क्रान्तिको लाल किल्ला रोल्पामा मैले यहाँ रोल्पा नगरपालिकाको आयोजनामा निर्माण गरिएको एउटा गौरवको आयोजना जनयुद्ध स्मृति टावरको उद्घाटन गर्न मलाई निम्तो गरियो र आज त्यस सन्दर्भमा तपाईहरुसँग पनि भेट्ने र केही कुरा राख्ने अवसर प्राप्त भयो। म रोल्पा नगर र रोल्पा जिल्ला पार्टीलाई विशेष धन्यवाद भन्न चाहन्छु। अलि धेरै समय भएको थियो म रोल्पा नआएको र तपाईहरुसँग भेट नगरेको। म यति बेला के स्मरण गर्न चाहन्छु भने जति जति बेला हिजो जनयुद्धको तयारीको बेला थियो, यहाँ रोमियो अपरेसन भनेर त्यति बेला नेपाली कंग्रेसको नेतृत्वको सरकार थियो। रोल्पामा हामी ग्रामीण वर्ग सङ्घर्षको तयारी गर्दै थियौँ। यहाँ ठुलो अपरेसन चलेको थियो र यहाँको जनताले र यहाँको पार्टी कार्यकर्ताहरूले राज्य आतंकको सामना गर्नु परेको थियो र त्यस बेलादेखि हामी जनयुद्धको तयारी र अनि जनयुद्धपछि थुप्रै अपरेसनहरू भए। यहाँ किलो सेराटो अपरेसन अनि घेरा हाल र सखा पार भन्ने खालका राज्य आतंकका अपरेसनहरू सबै खालका देशभरि त्यस्ता चले र हाम्रो केन्द्रीय आधार इलाका यो रोल्पा जिल्लामा सबभन्दा बढी दमन गर्ने प्रयास भयो। हरेक पटक जब आन्दोलनमा अप्ठ्यारो आउँथ्यो, पार्टी हेडक्वार्टरको तर्फबाट म रोल्पा आउँथे या रुकुम जान्थे, बढी म रोल्पा नै आउँथे। तपाईहरुसँग गाउँघरमा अन्तर्क्रिया हुन्थ्यो, सहकार्य हुन्थ्यो। तपाईहरुले दिएकै खाएर, तपाईहरुले दिएको सुरक्षामा बसेर मैले यहाँबाट निकै ठुलो शक्ति प्राप्त गर्थे। युद्ध 10 वर्षसम्म जसरी अगाडि बढ्यो, केन्द्रीय आधार इलाकाका जनताको, यहाँको पार्टी र कार्यकर्ताको भूमिका ऐतिहासिक छ, ऐतिहासिक थियो र मलाई विश्वास छ त्यो ऐतिहासिकै रहिराख्नेछ। आज मैले यो टावरको उद्घाटन गर्दै गर्दा रोल्पा जिल्ला क्रान्तिको लागि मात्रै अग्रणी रोल्पाको जनता र यहाँको पार्टी क्रान्तिकारी परिवर्तनको निम्ति मात्रै प्रतिबद्ध होइन, शान्तिमा पनि, विकास र निर्माणका काममा पनि रोल्पाले अग्रणी भूमिका खेल्न सक्छ भन्ने पुष्टि गर्यो भनेर मैले भने। आज तपाईहरुको यो उत्साहपूर्ण उपस्थिति मैले जे देखिराखेको छु, तपाईहरुको यो उपस्थिति देखेर मलाई के विश्वास भएको छ भने रोल्पा लाल किल्ला थियो र रोल्पा लाल किल्ला छ र रोल्पा लाल किल्ला रहिराख्नेछ भन्ने विश्वास भएको छ। म तपाईहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु पार्टीको तर्फबाट। तपाईहरूको त्याग, तपाईहरूको तपस्या, बलिदान, तपाईहरूको निष्ठा नभएको भए आज देश संघीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्ने थिएन। रोल्पा संघीय लोकतान्त्रिक गणतन्त्रसम्म आइसक्ने थिएन, आइपुग्ने थिएन। तपाईहरूले अग्रणी भूमिका नखेलेको भए आज यो देशमा समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली, यो देशका सबै मजदुर किसानहरू, दलितहरू, महिलाहरू, आदिवासी जनजातिहरू, मधेसीहरू, मुस्लिमहरू, थारूहरू सबैले राज्यमा प्रतिनिधित्व पाउने सम्भावना थिएन। त्यसकारण संघीय लोकतान्त्रिक गणतन्त्रसम्म देशलाई ल्याइ पुर्याउनको लागि यहाँका सयौं सयौं र झन्डै 1000 भन्दा बढी महान शहीदहरूको बलिदान, त्यसै गरी सयौंको बेपत्ता योद्धाहरूको त्याग, हजारौं घाइते अपाङ्ग र तपाई हजारौं र लाखौं जनसमुदायको सहयोगको बलमा संघीय लोकतान्त्रिक गणतन्त्र भयो। अहिले मैले यहाँ रोल्पाका साथीहरूबाट सुनिराखेको छु र मैले आफैले पनि पहिला पनि थाहा पाएको छु। अहिले शान्ति सम्झौतापछि हामीले संविधान बनाउने बेलामा भन्यौं कि अब सिंहदरबारको अधिकार गाउँघरमा लानुपर्ने हुन्छ। त्यसकारण नेपालमा अब एउटा सरकार केन्द्रमा मात्र हुने होइन, केन्द्रको संघीय सरकार, प्रदेशमा पनि सरकारै हुनुपर्छ, प्रादेशिक सरकार, र अनि स्थानीय सरकार पनि सिंहदरबारकै रूपमा त्यस्तै अधिकार प्राप्त सरकार जनताको घर दैलोमा जानुपर्छ भनेर हामीले लड्यौं र संविधान त्यस्तै बन्यो। र त्यो संविधान बनिसकेपछि रोल्पा जस्तै जिल्लाहरू, अरू पनि थुप्रै जिल्लाहरूमा जहाँ माओवादी केन्द्रले विजय हासिल गरेको छ, सबभन्दा धेरै विकास त्यही नै भएको छ। मैले रोल्पामा यति छिटो बाटोघाटो गाउँ गाउँ पुग्लान् भनेर मैले पनि सोच्न सकेको थिइनँ, तर अहिले स्थानीय सरकार बनिसकेपछि गाउँ गाउँमा भौतिक पूर्वाधार बाटोघाटोको संरचनाहरू निर्माण भएको छ। अहिले भर्खरै सिजलजीले भन्नुभयो विद्युतीकरण पहिला के स्थिति थियो, अहिले विद्युत कसरी 60% पुग्यो र अब केही समयपछि त्यो 100% विद्युत पुर्याउने कुरा गरिराख्नु भएको छ। स्वास्थ्य केन्द्रहरू सबैतिर पुगेका छन्, शिक्षामा सुधार भएको छ, अरू थुप्रै सङ्ग्रहालयहरू बन्दैछन् र विकास निर्माणले एउटा फड्को मार्दैछ। तपाईँ रोल्पाली दिदीबहिनी दाजुभाइहरूले आफू खालि क्रान्तिको लागि मात्र सिपालु होइन, शान्तिको लागि र निर्माणको लागि पनि हामी अग्रणी हौँ भन्ने साबित गर्दै जानुभएको छ। म तपाईहरूलाई यसको लागि विशेष रूपले बधाई भन्न चाहन्छु र केन्द्रको तर्फबाट आउने दिनमा अझ ठुल्ठुला परियोजनाहरू रोल्पामा ल्याउनको लागि मेरो तपाईहरूलाई सहयोग रहने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। म के भन्न चाहन्छु भने मलाई धेरै लामो व्याख्या गर्ने समय छैन, म अहिले नै फर्किनु पर्ने छ। तर म तपाई रोल्पाली जनसमुदायको ध्यान केमा आकर्षित गर्न चाहन्छु भने गत साल हामीले जे सपना देखेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएका थियौँ, नेपालमा कम्युनिस्ट आन्दोलन लोकप्रिय छ, एउटै कम्युनिस्ट पार्टी बनाएर शान्तिपूर्ण ढङ्गले समाजवादतिर जान पाइयो भने 40-50 वर्ष कम्युनिस्टहरूको शासन रहला भनेर एकता गरेको। तर जसलाई हामीले धोई पखाली गरेर राम्रो बनाउन सकिएला कि भन्ठानिएको थियो, जसलाई नायक बनाउन सकिन्छ कि भन्ठानिएको थियो, तर तिनी मान्छे खलनायक निक्ले, ती विदेशी दलाल देखा परे र हामीले सङ्घर्ष गर्नुपर्ने स्थिति आयो। म तपाईहरूलाई के भन्न खोजिरहेको छु भने त्यति बेला पार्टीभित्र जुन अन्तर सङ्घर्ष चल्यो त्यो अन्तर सङ्घर्षमा पराजित भएपछि, किनकि पार्टीको केन्द्रीय समितिको 70% हाम्रो पक्षमा थियो, त्यो 70%ले प्रधानमन्त्री हटाउने र अध्यक्षबाट पनि केपी ओलीलाई हटाउने निर्णय गरेको थियो। बहुमत सांसदहरूको हस्ताक्षर र केन्द्रीय समिति 70% निर्णय भएको थियो। तर अन्तर्राष्ट्रिय र राष्ट्रिय प्रतिक्रियावादीहरूको सेटिङ र षड्यन्त्रले निर्वाचन आयोगले समयमा निर्णय नगरिदिँदा र संसद सचिवालयले संसदको बहुमतको निर्णयलाई रोकेर राखिदिँदा एउटा ठुलो दुर्घटनातिर देश जाने खतरा पैदा भयो। म अहिले व्याख्या गर्न सक्दिनँ, म खालि तपाईँ रोल्पाली दिदीबहिनी दाजुभाइहरूको दिमागमा म यो कुरा रहोस् भन्ने अनुरोध गर्न चाहन्छु। र अनि संविधान उल्ट्याउने षड्यन्त्र भयो, संसद विघटन गर्ने, संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर निरङ्कुश तरिकाले यो संविधान सभाबाट बनेको संविधान उल्ट्याउने षड्यन्त्र भयो। संघीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र भयो। समानुपातिक समावेशीबाट जसरी देशभरिबाट उत्पीडित वर्ग समुदाय लिङ्गको प्रतिनिधित्व भएको छ त्यसलाई उल्ट्याउने षड्यन्त्र भयो। हामी सडकमा जान पर्ने अवस्था आयो, हामी सडकमा गयौँ। तपाईहरुले देख्नुभयो होला पत्र पत्रिका रेडियो टिभी मार्फत म आफै काठमाडौँका सडकहरूमा नारा जुलुस गर्दै हिँड्नुपर्ने स्थिति आयो। त्यो के थियो भने रोल्पा लगायत देशभरिका क्रान्तिकारी जनता र कार्यकर्ताले लडेर ल्याएको संविधान उल्ट्याउने र फेरि देशलाई निरङ्कुशतातिर लैजाने, फेरि देशमा पञ्चायती तानाशाहीको बेला जस्तै एउटा निरङ्कुश शासन लाद्ने षड्यन्त्र भएको थियो। हामीले जनतालाई देशभरि गएर अपिल गर्यौं। काठमाडौँमा तपाईहरुमध्ये पनि धेरैजसो पुग्नु भएको थियो होला। काठमाडौँमा लाखौं जनता केही दिनको हाम्रो आह्वान र अपिल पछि लाखौं जनताको आँधी हुरी काठमाडौँमा देखा पर्यो र त्यो काठमाडौँको आन्दोलनले प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्यो। हामी एकचोटि फेरि विजयी भयौं। त्यसपछि फेरि प्रतिगमनको फेरि षड्यन्त्र भयो, प्रतिनिधि सभा फेरि विघटन गरियो। हामीले संविधानको रक्षा, गणतन्त्र, लोकतन्त्र र समावेशी समानुपातिकताको रक्षा र देशको रक्षाको निम्ति भएर गठबन्धन बनायौँ र दोस्रो पटकको गठबन्धन के अरे प्रतिगमनलाई पनि प्रतिक्रान्ति विघटनलाई पनि हामीले असफल पार्यौं। अझै पनि प्रतिक्रियावादीहरू देशभित्रका र बाहिरका माओवादी जनयुद्ध र माओवादी जनयुद्धको जगमा र समायोजनमा भएको जनआन्दोलन समेतको बलमा स्थापित भएको संविधान र संघीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र रोकिएको छैन। म तपाई रोल्पाली क्रान्तिकारी जनसमुदाय, तपाई सम्पूर्ण महान शहीदका परिवारजनहरू, बेपत्ता योद्धाका परिवारजनहरू, घाइते अपाङ्ग र तपाई रोल्पाली वीर जनसमुदायलाई म अपिल गर्न चाहेको छु, तपाईहरूले खबरदारी गर्न नछोड्नु होला। तपाईहरूले आफूभित्र एकताबद्ध भएर प्रतिक्रियावादीहरूका कुनै पनि षड्यन्त्रलाई असफल पार्ने हिजोको परम्परालाई, हिजोको त्यो आफ्नो विरासतलाई, हिजोको आफ्नो त्यो प्रतिष्ठालाई कमजोर हुन नदिनु होला। तपाईहरूकै बलमा हामीले काठमाडौँमा सिंहदरबारमा लडाईँ लड्ने हो। हिजो हामी हतियार लिएर लड्थ्यौँ, अहिले हामीले हतियार लिएर लडेका छैनौँ, तर शान्तिपूर्ण लडाईँ रोक सकिएको छैन। अहिले पनि लडाईँ जारी छ। अहिले पनि प्रतिक्रियावादीहरू हामीले संविधान सभाबाट बनाएको संविधानका राम्रा कुरा उल्ट्याउनको निम्ति षड्यन्त्र गरि नै रहेका छन्, षड्यन्त्र गरि नै रहेका छन्। हामी त्यसका विरुद्ध लडि नै राखेका छौँ। जसरी हिजो जनयुद्धमा घेरा हाल्ने र सखाप पार्ने राज्यको रणनीति थियो, सिद्धान्त थियो, कार्यनीति थियो। घेरा तोड्ने र प्रतिरोध गर्ने माओवादीको रणनीति थियो, सिद्धान्त थियो, कार्यनीति थियो। अहिले हतियार त लडिएको छैन, हतियार त छैन, शान्तिपूर्ण प्रक्रियामा छौँ, तर लडाईँ उस्तै छ। प्रतिक्रियावादी हामी माओवादीलाई घेरा हालेर सिद्ध्याउन खोजिरहेका छन्, हामीले घेरा तोडेर चाहिँ फेरि विजय हुन खोजिरहेका छौँ। यो कुरा तपाईँ रोल्पाली जनसमुदायले पक्कै पनि बुझ्नुहुन्छ, तपाईहरूले बुझ्नु जरुरी छ। तपाईहरू र देशभरिको जनताको तागतमा नै माओवादी केन्द्र त्यसको अध्यक्षको हैसियतले प्रचण्डले काठमाडौँमा लडाईँ लडेर जितिराखे, अहिले पनि हामी जिति नै राखेका छौँ।
हामीलाई हराउने, हामीलाई सिद्ध्याउने अनेक षड्यन्त्रहरू भइराखेका छन्, तर ती अहिलेसम्म सफल भएका छैनन्। हिजो जनयुद्धमा पनि ती सफल भएनन्। जनताको तागतले नै नयाँ परिस्थिति ल्यायो, अहिले पनि त्यस्तै छ। त्यसकारण म आज तपाईहरुको अगाडि छोटो मैले अपिल तपाईहरुलाई गर्दा तपाई रोल्पालीहरूले शान्ति कायम गर्ने कुरामा पनि, विकास निर्माण र समृद्धिको कुरामा पनि पहिलेको जस्तै एकता, पहिलाको जस्तै दृढता, पहिलाको जस्तै पहल कदमी लिनुपर्नेछ। रोल्पा सिँगै डरसँग उभिएको छ भन्ने देखे भने देशभरिका प्रतिक्रियावादीको मुटुमा ढ्याङ्ग्रो ठोक्छ, उनीहरू आतंकित हुन्छन्, डराउँछन्। रोल्पा प्रतिक्रियावादी जाली फटाको निम्ति आतंक हो भने जनताको निम्ति एउटा भरोसाको केन्द्र, एउटा विश्वास, एउटा दृढताको केन्द्र रोल्पा हो। रोल्पा अहिले खालि नेपालमा मात्रै चिनिँदैन, रोल्पा भनेपछि संसारभरि चिनिन्छ। रोल्पा रुकुम लगायतको आधार इलाका भनेपछि संसारभरि चिनिन्छ। म यति बेला तपाईहरुको अगाडि उभिएर यो संविधानको रक्षा गर्ने कुरा, गणतन्त्रको रक्षा गर्ने कुरा, समावेशी समानुपातिकताको रक्षा गर्ने कुरा, यो स्थानीय सरकारको रक्षा गर्ने कुरा र स्थानीय सरकारमा तपाईहरुले अहिले पुरैकै पुरै रोल्पा कब्जा गर्नुपर्ने हुन्छ लडेर। चुनाव अरूको लागि चुनाव हो, हाम्रो लागि लडाइँ नै हो। तपाईहरु बुझ्नु होला, अरूको लागि चुनाव आउँछ, चुनाव जान्छ, एउटाले जित्छ अर्कोले हार्छ मात्रै हो। तपाई हामी क्रान्तिकारीहरूको निम्ति, तपाई रोल्पाली र क्रान्तिकारी जनताको निम्ति यो चुनाव हामीले जित्दा संविधानले जित्छ, हाम्रो लडाईँ जनयुद्धले जितेको हुन्छ। यो हारियो भने जनयुद्ध हारेको हुन्छ। हाम्रा शहीदहरूको त्याग र बलिदान खेर गएको हो कि भन्ने भ्रम पैदा हुन्छ। त्यसकारण हाम्रो लागि यो ब्याटल हो, यो ब्याटल हामीले जित्नै पर्छ। यो ब्याटल जित्नको लागि तमाम युवाहरूले गाउँ गाउँमा भोलिन्टियर टिम बनाउनै पर्छ। हामी जाइ लाग्दैनौँ, हामीमाथि कोही आइलाग्यो भने हामी ईँटको जवाब पत्थरले दिने तयारी रोल्पाले गर्नै पर्छ। त्यसरी मात्रै जितिन्छ। हामीले 64मा चुनाव जित्दा वाइसिएल आयो भनेपछि प्रतिक्रियावादीहरूको सातो जान्थ्यो, त्यसो भएर जनता ढुक्क हुन्थे, माओवादीले हाम्रो रक्षा गर्छ भन्ने विश्वास हुन्थ्यो र हामीले बहुमत जित्यो देशैभरि। अहिले पनि यदि कोही गुण्डाहरूले, कोही जाली फटाहरूले हाम्रा विरुद्ध षड्यन्त्र गर्छ, गुण्डागर्दी गर्छ, हामीलाई अपमानित गर्ने कोसिस गर्छ, रोल्पालाई हेप्ने कोसिस गर्छ भने तपाईहरुले ईँटको जवाब पत्थरले दिने तयारी गर्नुपर्छ। रोल्पाले जित्यो भने म के ठान्छु भने त्यसैले जित्छ, तपाई हामी सबैले जित्छौँ। यो विश्वास तपाईहरुले राख्नुपर्ने हुन्छ। म आज के पनि स्मरण गर्दैछु भने जति बेला जनयुद्ध हामी 10 वर्ष पुरा हुँदै थियो, त्यो 10 वर्ष 8औं वर्ष पुरा भएपछि 9 र 10औं वर्ष म रोल्पामै थिएँ। 2 वर्ष पुरै म रोल्पा बसेको हो। यहाँका गाउँ गाउँ बस्ती बस्तीमा कहिले जनमुक्ति सेनाको सम्मेलन भेला, कहिले मोर्चाको सम्मेलन भेला, कहिले पार्टीको भेला सम्मेलन, केन्द्रीय समिति गर्दै 2 वर्ष पुरै म रोल्पा बसेको हो। यही रोल्पाबाट नै गिरिजा प्रसाद कोइराला, नेपाली काङ्ग्रेसका त्यति बेलाका नेता, 7 राजनीतिक दलका नेता पनि थिए उनी, उनले मलाई भूमिगत रूपले भेट्न पर्यो भनेर बोलाएपछि म रोल्पाबाट सिधै गिरिजा प्रसाद कोइरालालाई भेटेर अनि आएर चुनमाङमा केन्द्रीय समितिको बैठक भयो। त्यो चुनमाङ बैठकबाट शान्ति प्रक्रियातिर जानको लागि 12 बुँदे समझदारी भयो। 12 बुँदे समझदारी गर्न पनि म यही रोल्पाबाट नै 7 राजनीतिक दलका नेताहरूसँग गएको थिएँ। त्यसकारण यो परिवर्तनसँग, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग तपाईहरूको धेरै ठुलो योगदान छ, ठुलो तागत परेको छ, ठुलो त्याग परेको छ। त्यसकारण यसको रक्षा गर्ने जिम्मेवारी पनि जसले यसलाई ल्याएको हो त्यसैको हुन आउँछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न, संविधान सभाको निर्वाचन गर्न, शान्ति सम्झौताको वातावरण बनाउन जहाँको जनताले त्याग तपस्या गर्यो त्यहीँको जनताले त्यसको रक्षाको निम्ति पनि जिम्मेवारी लिनुपर्ने हुन्छ। माओवादी केन्द्र नै त्यसको नेतृत्व हुनुको नाताले यसको रक्षाको नेतृत्व पनि माओवादी केन्द्रले गरिराखेको छ। र मैले हिजो जनयुद्धको बेलाको कमान्डर र अध्यक्षको नाताले शान्ति सम्झौताको हस्ताक्षरकर्ताको नाताले र अनि संविधान सभा आयोजना गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गर्ने कुरामा पनि नेतृत्व गरेको कारणले यो परिवर्तनको रक्षा गर्ने र अझ अगाडि क्रान्तिलाई लैजाने, अझ समाजवादतिरको यात्रामा लाने कुरामा पनि तपाईहरुले देखिराख्नु भएको छ। यस बीचमा म देशभरि घुमेको छु, सबै प्रदेशमा गएको छु, सबैतिर जनतासँग अन्तर्क्रिया, कार्यकर्तासँग अन्तर्क्रिया गरेको छु। आज रोल्पा आइपुगेर तपाई रोल्पाली जनताको अगाडि उभिएर यति कुरा गर्दै गर्दा मलाई गर्वको पनि महसुस भएको छ। आज यहाँ विकासको जुन गति पक्रिन थालेको छ, शिक्षामा, स्वास्थ्यमा, भौतिक पूर्वाधारमा, निर्माणमा, जनयुद्धलाई स्थापित गर्ने कुरामा, जनयुद्धको महानता के हो भन्ने कुरा, किनकि जनयुद्ध धेरै महान परिघटना थियो हो। प्रतिक्रियावादीले यसलाई मिनिमाइज गर्ने, यसलाई अपमानित गर्ने, यसलाई कमजोर पार्ने रात दिन षड्यन्त्र गर्छन्, तर तपाई हामीले यसको गरिमालाई, यसको ऐतिहासिक भूमिकालाई हामीले देशभित्र र बाहिर स्थापित गर्नुपर्दछ। मलाई यो वर्ष धेरै नगरपालिकाले जनयुद्ध दिवस मनाएको खबर पाएँ मैले सरकारी तवरबाट नै, र पहिलोचोटि मधेसको सरकारले, त्यहाँको प्रादेशिक सरकारले जनयुद्ध दिवस औपचारिक ढङ्गले मनायो। जनयुद्धका शहीदहरूलाई सबैलाई सम्मान पत्र मात्रै होइन, शहीदको सम्मान घोषणा र अनि आर्थिक राहत प्रत्येक शहीद परिवारलाई अहिले सरकार त्यति बलियो भइ नसकेको हुनाले 5 लाख पुर्याउने गरी सबै शहीद परिवारलाई मधेस सरकारले आर्थिक राहत दिने पनि निर्णय गर्यो। म त्यसको प्रमुख अतिथि भएर गएँ र मलाई निकै खुसी लाग्यो। पोहोर साल बर्दियामा त्यहाँको सरकारले, नगरपालिकाले शहीद दिवस मनाउने, जनयुद्ध दिवस मनाउने, शहीदहरूलाई सम्मान गर्ने काम गर्यो। अहिले धेरै पालिकाले गरे र एउटा प्रदेश सरकारले गर्यो। अर्को पटक केन्द्र सरकारले पनि जनयुद्ध दिवस मनाउने वातावरण बनाउनु छ। त्यसमा तपाई आदरणीय जनसमुदायको सहयोग अपरिहार्य छ। आज म खुसी किन पनि छु त भने रोल्पामा नै जनयुद्धको स्मृतिमा एउटा टावर रोल्पा नगरपालिकाको तर्फबाट उसैको बजेटबाट बन्यो। यो हामी सबैको निम्ति खुसीको कुरा हो, गर्वको कुरा हो। यो रोल्पालीको निम्ति त गर्वको विषय हुँदै हो, देशभरिका माओवादीको लागि र क्रान्तिकारी जनताको लागि पनि खुसीको कुरा हो। आज उद्घाटन गरिएको टावर संसारभरि देखिन्छ, देखियो। त्यहाँ मैले बोल्दै गर्दा त्यो संसारभरिका क्रान्तिकारीले पनि सुनेका छन्, देखेका छन्। त्यसकारण हामी सबै नै आज गौरवान्वित भएका छौँ। मैले भने अब हामी स्थानीय तहको निर्वाचनतिर छौँ। वैशाख 30 गते निर्वाचन हुँदैछ र त्यो निर्वाचनमा अहिले म खास गरी तराई मधेस या पहाड हिमाल जता जाँदा पनि एउटा लहर फेरि माओवादी केन्द्रतिर फर्किने लहर चलेको छ। तपाईहरुले कतिको ध्यान दिनुभयो? 4-5 महिनादेखि मैले तराई मधेसमा एकजना दुईजना 100 200 400 मात्रै होइन, हजारौंको संख्यामा बुद्धिजीवीहरू माओवादी केन्द्रतिर प्रवेश गर्न थालेको, लाखौं जनताहरूको होइन माओवादीले मात्रै हाम्रो रक्षा गर्ने रहेछ, हाम्रो हित गर्ने त माओवादी मात्रै रहेछ भनेर चाहिँ एउटा लहर सुरु भएको छ। र म के देख्छु भने देशैभरि बिस्तारै फेरि देशको साँच्चै माया गर्ने, जनताको साँच्चै माया गर्ने, जनताको सेवा गर्ने पार्टी भनेको माओवादी केन्द्र मात्रै रहेछ भन्ने कुरा पुष्टि भइराखेको छ। जति जति बेला सङ्कट आउँछ, सङ्कट आएपछि देशलाई सङ्कटबाट बचाउने कसले भूमिका खेल्यो भन्दा अब विरोधीले पनि स्वीकार्छन्। अहिले हाम्रो अब चुनावको बेला त स्वीकार्दैनन् होला, हारिन्छ भन्ने डरले, अरू बेला स्वीकार्छन्। शान्ति प्रक्रिया सफल पार्ने भूमिका कसले खेल्यो भन्दा माओवादीले। संविधान नबन्ला कि भन्ने डर भएको बेला संविधान बनाउने भूमिका कसले खेल्यो? माओवादीले। निर्वाचन नहुने हो कि भए पनि पहाडमा मात्रै हुने, तराईमा निर्वाचन नहुने हो कि भन्ने बेलामा दोस्रो पटक मैले प्रधानमन्त्रीको रूपमा निर्वाचन गरी छाड्ने र मधेसको जनतालाई पनि विश्वासमा ल्याएर उनीहरूलाई पनि निर्वाचनमा ल्याउने काम कसले गरायो, राष्ट्रलाई एकताबद्ध कसले गरायो भन्दा माओवादी केन्द्रले। अनि अहिले पनि देश फेरि दुर्घटनामा पर्ने हो कि प्रतिगमनतिर जाने हो कि प्रतिक्रान्ति हुने हो कि भन्ने खतरा पैदा भएको बेलामा संविधानको रक्षा कसले गरायो भन्दा मुख्यतः माओवादीकै नेतृत्वले। अहिले एमसीसी प्रकरणले पनि दुर्घटना हुने हो कि भनेर सन्तास जस्तो भएको थियो, त्यसमा 12 बुँदे घोषणा गरेर दुर्घटनाबाट देशलाई कसले बचायो भन्दा मुख्यतः माओवादी केन्द्रले। अनि प्रत्येक पटक माओवादी केन्द्रले देशको पनि, लोकतन्त्रको पनि र समावेशी समानुपातिक संविधानको पनि रक्षा गरेको छ। यो कुरा तपाईँ हामीले गाउँघरको आम जनतालाई भन्नु छ। अब यो खालि हामीले माओवादी केन्द्रको नेताको हैसियतले भनेको मात्रै होइन, तपाईहरुलाई थाहा छ अहिले यो गाउँपालिकाहरू सबभन्दा राम्रा चाहिँ 5वटा देशभरिका राम्रा गाउँपालिका जसले भ्रष्टाचार गरेनन्, सुशासन गरे, विकास निर्माणका राम्रा काम गरे, शिक्षामा प्रगति गरे, स्वास्थ्यमा प्रगति गरे, रोजगारी सृष्टि गरे, त्यसको आधारमा 5वटा चाहिँ गाउँपालिका छान्दाखेरि देशभरिका 3टा चाहिँ माओवादी केन्द्रले जितेका गाउँपालिका परे। 10वटा महानगर के अरे 6वटा महानगरपालिकामा माओवादीले जितेको महानगरपालिका सबभन्दा अगाडि देखा पर्यो। त्यसकारण अब यो कुरा हामीले घर घरमा गएर जनतालाई बुझाउनु छ। जहाँ माओवादीले जित्छ राम्रो हुन्छ, जहाँ अरूले जित्छन् भ्रष्टाचार हुन्छ, बेइमानी हुन्छ, जालजेल हुन्छ, विकास हुँदैन भन्ने कुरा अब त हामीले भनेको होइन, सरकारले नै भन्यो, सरकारकै निकायले, सरकारी निकायले वैधानिक रूपले नै भनेका छन्। त्यसकारण यो कुरा बुझाउनु पर्ने हुन्छ आदरणीय जनसमुदाय। त्यसकारण तपाईँ हामीले हिजो जनयुद्धमा संलग्न भएर हामीले एउटा गौरवशाली इतिहास बनाएको हो। यत्रो ठुलो परिवर्तनको वाहक कारक बनेर हामीले एउटा इतिहासको रचना गरेको हो। अब शान्ति र विकासमा, समाजवाद निर्माणमा पनि हामी माओवादीहरूले अर्को एउटा नयाँ इतिहासको रचना गर्नु छ। मैले भन्ने गरेको छु, दोस्रो पटक प्रधानमन्त्री हुँदा विकास निर्माणमा पनि 25 वर्ष यताको सबभन्दा धेरै विकास भएको थियो, राष्ट्रलाई पनि एकताबद्ध गरिएको थियो र निर्वाचनतिर देशलाई लगेर संविधान लागू गर्ने र सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने कामको पनि नेतृत्व गरिएको थियो। तपाईहरुले गर्वका साथ हाम्रो पार्टीले र हाम्रो नेतृत्वले खेलेको यो भूमिकालाई जनताको बीचमा स्थापित गर्नुपर्नेछ र यो पटक हामीले अझ धेरै विकासको निम्ति, अझ धेरै समृद्धिको निम्ति काम गर्नुपर्नेछ। तपाईँ रोल्पामा यहाँ अघि सिजलजीले भने जस्तै गत साल केही केही आफै भित्रको पनि कमजोरीको कारणले एक दुई ठाउँमा हामीले राम्रो परिणाम ल्याउन सकेनौँ, तर यो पटक हामी ल्याउँछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। म तपाईँ सम्पूर्ण जनसमुदायलाई के विश्वास दिलाउँछु भने तपाईँ सम्पूर्ण चाहिँ रोल्पाका सबै पालिकाहरू र सबै ओडा जिताएर तपाईहरुले देखाउनु पर्नेछ। रोल्पामा ठुल्ठुला विकास परियोजना ल्याउन र रोल्पाली जनतालाई शान्ति र विकासको पनि हिरो हो भन्ने बनाउनको लागि मैले केन्द्रबाट सम्पूर्ण तागत लगाउने छु। यो विश्वास तपाईहरुको अगाडि व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।